युद्ध गर्दा गाईले हानिन् होइन, गाईको के अरे गाईले हानिन् त अनि नङ्गरा खस्यो, त्यो नङ्गराबाट के बन्यो, नङ्गरा जस्तै हुन्छ लसुन।
लसुन। अँ,
अनि त्यसबाट त्यसलाई नखानु भनेको अरे। पृथ्वीमा झऱ्यो, पृथ्वीमा झरेपछि लसुन बनेर उम्रियो।
अँ, अँ,
अब यता गाईलाई हान्दा हान्दा यतापट्टि बोगड्ने भयो नि त, रिसको झोकमा त कसले छोड्ने होइन, के भन्छ नि, रिस उठेको बेलामा वेद पढ्दैनन् भन्छ नि त, ज्ञान आउँदैन अरे कि होइन।
अँ, अँ,
अनि त्यति बेला चाहिँ यता गरुडजीले पनि झम्टिनु भयो, अब आमा जान पनि हुन्छ ए, अनि झम्टिनु भयो गरुडजीले। झम्टिँदाखेरि अब रक्त मांसहरू झरे नि पृथ्वीमा, त्यही कामधेनु गाईको त्यो चाहिँ झरेपछि अनि यहाँ उम्रियो अरे क्या। त्यसैबाट उम्रिएको हुनाले त्यो रगत के गोमांस तुल्य, त्यही भएर भन्नुहुन्छ ठुल्ठुला विद्वानहरू, त्यो गोमांस तुल्य हो। गाईको मांसलाई त कसरी पनि अरू पनि हुँदैन मांस त, त्यसमा नि गोमांस, गाई भने त माता हो नि त होइन, लक्ष्मी। अब बुझ्नेले त सबै लक्ष्मी रूपमा, किन लक्ष्मी, जस्तै लक्ष्मीलाई भित्र्याउनु पर्यो, लक्ष्मी पूजा गर्नु पर्यो भने गोबरले पोतेर होइन, घरमा आज के अरे हरियो गोबरले पोतेर, प्राचीन संस्कार त्यो हेर्नु गीत राम्रो छ, अहिले पो गर्न छोडेन, गीतमा त भन्छ नि, अब गर्न पो छोडेन, हरियो गोबरले लिपेको लक्ष्मी मातालाई के के भन्छ नि होइन, अब देउसिरे आदिमा हो। त्यस्तै प्रकारले त्यहाँ चाहिँ लक्ष्मीको वास हुन्छ, गोबर गहुँतमा लक्ष्मीजीको वास। त्यसबाट त्यो रगत र ऊ झरेको हुनाले त्यसबाट बनेको के त्यो प्याज, त्यसबाट प्याजलाई नखाने, त्यो खानु हुँदैन भनेर हाम्रो स्वामीजीले, बडे स्वामीले भन्नुहुन्थ्यो, पुराणान्तरमा कहीँ होला हामीले सुनेको भन्नुहुन्थ्यो स्वामी, त्यो प्रामाणिक विद्वानहरूले भनेको कुरा है। अब त्यस भएर त्यस्तो यस्तो कुराहरूलाई छोड्दा किन तामसी कुरा, त्यही भएर प्रत्येक व्रतमा अरू बेला लिने गरे भने व्रतमा यो एकादशीमा नखानु, के अरे वैशाखमा नखानु, अनि के अरे उसमा के अरे कार्तिकमा नखानु, माघमा नखानु, अब बाँकी कति रह्यो त 3 महिना, 3 महिना के खानु त होइन, छोडिदिनु त्यसलाई पनि भयो। साउन महिना नखानु होइन, अब माघ महिना नखानु, कति रहन्छ त अब। अनि पुरुषोत्तम आयो भने त्यसमा नखानु, 5 महिना त सिद्धियो, कहिले गर्ने गर्ने है। अब श्राद्धमा नखानु, एकादशीमा नखानु, त्यसमा नखानु भनेको भए बिस्तारै छोड्दै जाऊ, नखाने कुरा हो है भनेको। अब पानी पार्दैन भने अरू बेला त हुन्छ हुन्छ अरे बोल भक्तवत्सल भगवानको, त्यसो भनेर त भयो। त्यस भएर वास्तवमा मांसाहारलाई छोडिदिनु, अरू कुरा जे जति सकिन्छ होइन, आफ्नो कुरा भयो।
उम्,
अनि यिनीहरू पनि तामसी कुरा हो, यिनीहरूले बुद्धि शुद्ध बनाउँदैन, बुद्धि बिग्रिन्छ। अब अर्को छ नि, अर्को त त्यसले त बिजुली सर्बत, नामै बिजुली सर्बत, बिजुलीको काम करेन्ट लागिहाल्छ, बस कहाँ सुतेको पनि थाहा हुन्न, बस उतापट्टि लडेर नालीमा पर्छ, कुकुरले आएर सु गरिदिन्छ, अनि त्यसलाई गर्ने, अनि आनन्द भयो अरे।
के बोलेको छु भन्ने पनि थाहा हुँदैन।
के आनन्द भन्नु त्यसको। बोल भक्तवत्सल भगवानको, श्री लक्ष्मीनारायण भगवानको।
जय हो, जय हो,
भनेको मांसाहार, हिंसा कर्म, मांसाहार र यो कुरा, यसले नेपालीलाई हामीलाई बिगारेको छ। नेपाली थरलाई मात्रै भने होइन, पुरै नेपाली जातिलाई, नेपाली जाति भनेको हाम्रो नेपालवासीहरूलाई सबैलाई चाहिँ यो गरिब बनाउने कुरो के हो त, यही तत्त्व हो।
उम्,
यसलाई छोड्यो भने हामी धनी हुन्छौँ भनेको सम्पन्न बन्छौँ, हामीलाई लाउन खानालाई कमी हुँदैन, त्यसैले त सिद्धि आउँछ सबै हुनेको भने सबै सिद्धिहाल्छ। बोल भक्तवत्सल भगवानको।
जय हो।
माछा मासु अब सकियो भने अरू पनि, अनि लसुन प्याज इत्यादि त अब त्यो खाने हो। अनि त्यस्तै तामसी कुरा भयो, यिनीहरूलाई छोड्ने। अर्को कुरा के, मदिरा, यो पनि जानु, हजुर जानु, यिनीहरूलाई छोड्नु।
बोलाउनुहुन्छ के गर्नु?
अनि अब बिस्तारै बिस्तारै भगवान्ले कृपा गर्नुहुन्छ। अनि अर्को के भन्दा सनातन धर्म, ध्यान दिनु, सनातन धर्म अलि उता यहाँ आवाज आयो, थोरै पछाडि हुन्छ कुरा गर्नु। श्री लक्ष्मीनारायण भगवानको। अब के गर्नु त, अर्को सनातन धर्म चिन्नु पर्यो। सनातन धर्म गाई, जहाँ गाईलाई मानिन्छ, अनि गाई शालिग्रामको पूजा गर्ने, गाई के अरे गाईको पूजा गर्ने, अनि शालिग्रामलाई मान्ने। अर्को के अरे, अर्को के छन् भने चारवटा कुरा छन् कि, चार पाँचवटा। वेदलाई मान्ने, वेद शास्त्र मान्ने, गाईलाई पूजा गर्ने, शालिग्रामलाई मान्ने, अनि गङ्गाजल।
गङ्गाजल, शालिग्राम, वेदशास्त्र हैन, यिनीहरूलाई चाहिँ हामीले चिन्नुपर्छ। शालिग्रामलाई भगवान हो साक्षात, हाम्रो देशको त होइन, हाम्रो देशमा प्रकट भगवान, सारा विश्वभरि उही भगवानको चरणामृत मिल्ने हो जहाँ गए पनि। त्यस भएर अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। आफ्नो शक्ति अनुसार शालिग्रामको सेवा पूजा इत्यादि गर्ने। अनि शालिग्राम साक्षात भगवान हो, शालिग्रामले ढुङ्गो कदापि भन्ने होइन।
महिलाले गर्न मिल्छ?
अनि अर्को गाईलाई, गाई के भन्दाखेरि महालक्ष्मी, लक्ष्मीको रूप हो, महाभारतमा कथा छ है। सबै देवता गाईको अङ्गमा आएर बसे। त्यसबाट गाईको पूजा गर्दा सबै देवताको पूजा हुन्छ। गौ सेवा जसले गर्छ नि, भगवानको पूजा गर्नु र गाई सेवा गर्नु एउटै कुरा। गोठालो भयो भने त्यो त ठुलो भक्ति गरे त्यसले। त्यही भएर त भगवान्ले पनि त गोठालो बनेर देखाउनु भयो त भगवान् कृष्णले। त्यस भएर गाईलाई, शालिग्रामलाई, गङ्गाजललाई अनि वेदशास्त्रलाई यतिलाई मान्ने हो भने तुलसीलाई, अर्को भने मैले सोचिरहेको तुलसी, तुलसीलाई मान्नु पर्यो। अहिले धेरै धर्म नाम चाहिँ के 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 के, कोही वैष्णव जस्तो नाम चाहिँ कृष्ण कृष्ण के प्रणामी भनेको छ, अर्को के भनेको छ, तर तुलसी पनि लाउनु भएन परेन। उस्तै परेदेखि त्यही गाईका मूर्ति बनाएर पिठाका बनाएर त्यसैलाई नैवेद्य बनाएर जान जान भकाभक। अब के भन्ने? अनि कतिले सोध्छन् स्वामीजी अनि वैष्णव भनेको र त्यो के अरे कृष्ण प्रणामी भनेको उस्तै होइन र भनेर भयो। कता न कताको उता कतापट्टि फर्किने, ऊ कता फर्किने, मिल्दै मिलेन यो त है। यता क्रस र हिन्दू भनेको एउटै होला त, त्यस्तै हो त्यो। भन्न भएको छैन रूप, भन्न नहुने व्यथा साह्रो। बोल भक्त वत्सल भगवानको। यी कुराबाट सजग रहनु पर्यो, तुलसीलाई मान्नु पर्यो। सनातन धर्म यतिबाट तुलसी, शालिग्राम, गङ्गाजल होइन, अर्को के भनेको थिएँ, अनि गाई, गाई यतिको सम्मान गर्यो भने त्यो धर्ममा यति मानिन्छ भने त्यो धर्म ठिक हो, होइन भने परीक्षा गर्ने, यो कसी विचार गर्नु है। त्यो धर्म भित्री रूपमा मानिएको छ भने त्यो धर्मै होइन, त्यो कामै छैन।
शालिग्राम महिलाले सेवा गर्न मिल्छ?
त्यसलाई अलिकति आफूले होइन च्याप्पै नपक्रेर सेवा गर्नु पऱ्यो, बाहिरबाट नजिकबाट गर्नु पऱ्यो होइन। अब अति श्रद्धा छ भने त त्यसलाई भन्ने कुरा होइन, होइन। अब आफ्नो त्यो शुद्धाशुद्धिको विचार गर्नु पर्यो। निषेध चाहिँ छ शास्त्रमा, निषेध छ, तर तथापि परबाट पनि सेवा गर्न सकिन्छ। जस्तो सिंहासनमा राखेर जल चढाएर यस्तो देखाएर तल राख्न सक्यो होइन, तुलसी पत्रतिर सिंहासन मुनि राख्न सक्यो। अनि छोरो मान्छे चाहिँ त्यतिकै सुटेट बुटेट लाएर मात्रै हिँड्ने त पूजा गर, तिम्रो काम त्यही त हो नि। शालिग्राम धुवाउने चाहिँ तिम्रो काम होइन, अरू हाम्रो
एउटा वृन्दावनमा त बाल लड्डु गोपाल
काम लड्डु गोपाल, लड्डु गोपाल सेवा गर्ने।
हजुर, लड्डु गोपाललाई हामीले सञ्चार गर्ने।
आमाहरूले के गर्ने, लड्डु गोपाल गर्ने, लक्ष्मीजीको प्रतिमा राख्ने है, लड्डु गोपालजीलाई राखेर आनन्दले सजाएर चट्ट बनाएर मन्दिर जस्तो गराउने, एकदम राम्रो, त्यही हो गर्ने।
हजुर, लड्डु गोपाल अनि त्यसलाई स्नान गराउन मिल्छ? मिल्छ।
अनि नियमले यो शालिग्राम राख्ने पूजा, शालिग्रामले सधैँ सेवा हुनैपर्छ भन्ने छैन, बसेरै पनि कल्याण, भगवान् त्यहाँ रहनुभयो भने घरमै मङ्गल हुन्छ।
फोटो हुन्छ नि, वृन्दावनमा
अनि हजुरले के गर्ने, एकादशी होस्, पर्व होस्, नभए 15 दिनमा भयो भने श्रीमानजीलाई एक दिन भयो भने नुहाइदिनुहोस् भन्ने होइन। अनि श्रीमानले नुहाउनु भने होइन शालिग्रामलाई है, बोल भक्तवत्सल भगवानको भन्दै जाँदाखेरि
शालिग्राम भित्ता राख्नु भयो भने तुलसी सेवा कसरी गर्ने?
तुलसीको सेवा त आफूले मिलाएर सेवा गर्न सक्यो। तुलसीको सेवा पवित्र अवस्थामा गर्ने, तुलसी टिप्नु पर्दाखेरि जस्तै शुक्रबार नटिप्ने, अब यी नियमहरू थाहा हुनुपर्छ होइन। शुक्रबार अनि घाम अस्ताएपछि अनि द्वादशीको दिनमा त्यस्तामा तुलसीलाई टिप्ने। तुलसीलाई चाहिँ यत्तिकै के मन परे यसो चुड्ने फ्याँक्ने गऱ्यो भने तुलसीलाई कष्ट हुन्छ। अनि प्रार्थना गरेर पहिल्यै तुलसी टिप्ने पनि मन्त्र छ। केही नभए पनि नेपालीमा भने हे तुलसी माता, हजुरलाई के अरे भगवान्को सेवा गर्नको लागि हजुरलाई टिप्दैछु, हजुरलाई यसमा कष्ट भएकोमा क्षमा दिनुहोस्, नेपालीमै भनेर भए पनि यसरी प्रणाम गरेर ढोकेर अनि बल्ल राम्रोसँग टिप्ने एक एक गरेर चट्ट चट्ट उतारेर। तुलसी नै के को लागि उत्पत्ति भएको, चुड्दाखेरि भगवान्को लागि भन्दाखेरि चाहिँ तुलसीलाई कष्ट हुँदैन अरे।
शालिग्राम
किन? तुलसीको उत्पत्ति नै भगवान्को चरणमा बस्नको लागि। त्यसबाट भगवान्को चरणमा चढाइसकेपछि प्रसादी रूपमा त्यसलाई लिनु पनि हुन्छ, केही छैन त्यस्तो। कसैले खान हुन्न भन्ने चाहिँ के भने त्यो होइन, प्रसादी भइसकेपछि त्यसलाई लिन रसनाम तदर्पितै भनेर आएको, त्यो भगवान्को चरणमा चढाएको तुलसी प्रसाद रूपमा ग्रहण गर्न पनि सकिन्छ। त्यसरी चाहिँ अनि तुलसीको लागि चाहिँ तुलस्य मृत जन्मासी सदा त्वं केशव प्रिय केशवार्थे चिनोमि त्वां वरदा भव शोभने, वर दिनेवाली बनाएर।
तुलसी अमृत जन्मासी, अमृतको साथमै, किन समुद्र मन्थन गर्दा अमृत प्रकट हुँदाखेरि तुलसी पनि प्रकट भएको, त्यसमा अमृत जन्मासी सदात्वम केशव प्रिय, सधैँ तपाईँ केशवकी प्यारी हुनुहुन्छ। अनि यही भजनको पुस्तकमा पछाडि छ, चाहिने चाहिने कुरा सबै लेखिदिएको छ। तुलसी टिप्ने मन्त्र, अनि के गर्ने मन्त्र होइन, अनि त्यस्तै फलानु गर्ने मन्त्र त्यहाँ एक दुईवटा लेखिदिएको छ, दुई तिनवटा चाहिने चाहिने कुरा छन्। अनि अर्को मोक्षैका हेतु धरणी प्रसूते, अर्को पनि छ तुलसी टिप्ने मन्त्र, यो भने पनि हुन्छ, जानिन्छ भने। मोक्षैक हेतु धरणी प्रसूते विष्णु समस्तस्य जगत प्रसूते आराधनार्थम पुरुषोत्तमस्य लुनामि पत्रम तुलसी क्षमस्व। यो तुलसी तपाईँको पत्रलाई लुनामी भनेको चुड्दैछु, क्षमा गर्नुहोस् भनेर पुरुषोत्तम भगवानको आराधनाको लागि हजुरलाई गर्दैछु भने। यस्तो प्रकारको तुलसी टिप्ने मन्त्रहरू छन्, नियमहरू छन्। श्री आनन्द कन्द भगवानको लामो हुन्छ।
जय हो।
अब।